यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। निम्न माध्यमिक तहको लाइसेन्स कहिले खुल्छ भन्दै पर्खाइमा रहनु भएको यहाँहरू सम्पूर्णको लागि खुसीको खबर रहेको छ। आज मिति 2081 भाद्र 31 गतेका दिन शिक्षक सेवा आयोगले वार्षिक कार्यालयका अनुसार निम्न माध्यमिक तह लाइसेन्स अर्थात् शिक्षण अध्यापन अनुमति पत्रको विज्ञापन खुलाएको छ। अब तपाईहरुको मनमा प्रश्न तथा जिज्ञासाहरू आउन सक्छन् कि निम्न माध्यमिक तह लाइसेन्सको आवेदन फारम भर्नको लागि शैक्षिक योग्यता कति हुनुपर्छ, कति वर्ष उमेर पुरा भएको हुनुपर्छ, कुन कुन विषय लिएर पढेका विद्यार्थीले उम्मेदवारी जनाउन पाउनेछन्, के शिक्षाशास्त्र संकाय भन्दा अन्य संकाय जस्तै म्यानेजमेन्ट, आर्ट्स, एग्रिकल्चर, नर्सिङ जस्ता संकायका विद्यार्थीले पनि उम्मेदवारी दिन पाउँछन् त जस्ता विविध प्रश्नहरूको जानकारी आजको यस भिडियोबाट प्राप्त गर्नुहुनेछ। सर्वप्रथम कुरा गरौँ आज खुलाएको अध्यापन अनुमति पत्रको विज्ञापन प्राथमिक तहको हो वा निम्न माध्यमिक तह। यसको जवाफ रहेको छ आज खुलाएको अर्थात् विज्ञापन गरिएको लाइसेन्स निम्न माध्यमिक तहको पनि होइन र प्राथमिक तहको मात्र पनि होइन। समग्रमा आज खुलाएको लाइसेन्सको विज्ञापन आधारभूत तहको विज्ञापन हो। अर्थात् आज खुलाएको लाइसेन्स परीक्षामा उत्तीर्ण भई लाइसेन्स लिन सक्नु भएमा अर्थात् प्राप्त गर्न सक्नु भएमा तपाईहरुले प्राथमिक र निम्न माध्यमिक दुवै तहमा खुलाउने विज्ञापनमा त्यही एउटै लाइसेन्सले फारम भर्न सक्नुहुनेछ। यदि त्यसो हो भने आज विज्ञापन गरेको लाइसेन्सको उम्मेदवारी जनाउन कति शैक्षिक योग्यता हुनुपर्छ, यानि कति पढेको हुनुपर्छ? यसको जवाफ रहेको छ सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम लिएको हुनुपर्नेछ। यो कुनै एउटा व्यक्तिको भनाइ होइन, यो शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 9 को उपनियम 1 अन्तर्गत उल्लेख गरिएको प्रावधान हो। यस नियमअनुसार के स्पष्ट हुन्छ भने आधारभूत अथवा निम्न माध्यमिक तह लाइसेन्सको परीक्षामा उम्मेदवारी जनाउनको लागि शिक्षाशास्त्र संकायबाट कम्तीमा कक्षा 12 उत्तीर्ण गरेको व्यक्ति बाहेक अन्य कुनै पनि संकायका विद्यार्थीले उम्मेदवारी जनाउन पाउने छैनन्। तेस्रो नम्बरमा कुरा गरौँ निम्न माध्यमिक तह लाइसेन्सको फारम भर्न कति वर्ष उमेर पुरा भएको हुनुपर्नेछ? यसको जवाफ रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 6 को बुँदा नम्बर ख अनुसार सम्बन्धित उम्मेद्वारको उमेर 18 वर्ष पुरा भई 40 वर्ष उमेर ननागेको हुनुपर्नेछ। अब कुरा गरौँ फारम भर्नको लागि कति शुल्क लाग्दछ। यसको जवाफ रहेको छ फारम भर्नको लागि रु 700 रुपैयाँ लाग्नेछ। र अन्तमा आज विज्ञापन गरेको निम्न माध्यमिक तह लाइसेन्स सम्बन्धी अझै पनि कुनै जिज्ञासा छन् भने तल भिडियोको कमेन्ट बक्समा आफ्ना मनमा लागेका जिज्ञासा, विचार तथा सुझावलाई स्वतन्त्र रूपमा राख्न सक्नुहुनेछ। सम्भव रहेसम्म हामी यहाँहरू सम्पूर्णको जिज्ञासालाई भिडियो सामग्री मार्फत समेट्ने प्रयास गर्नेछौँ।